ल है, यहाँ सबैजना देख्न सकिन्छ विष्णु भगवान।
अनि चुटुनी खर्च खनेको कि जति खन्छु रातो रहेछ त्यो चाहिँ सुटुनी।
विष्णु भगवानको पोजमा मेरो ड्याड। म चाहिँ अब एकछिन चल्दिनँ आँटेको होइन।
जति खन्छु प्याट्टै भाँचिन्छ निक्लिन्छ, सट्टै निस्किन्छ
के छ ड्याड हाम्रो अवस्था?
ठिकै छ।
प्याट्टै यति भाँचेर।
सब ठिक छ? दसैँ कतिको लागेको छ?
फेरि प्याट्टै बिस्तारै कत्रो चाहिँ रहेछ है भनेर अलिक यताउति
अब भरे नाइट छ, अब एकछिन रेस्ट गर्दैछु। अब
अहिले भरे ड्युटी, नाइट ड्युटी छ।
छोपेर प्याप्पै हानेको त
नाइट ड्युटी छ
टिका त कहिले, भोलि हो?
तल मुनि छ्याक पऱ्यो,
16 गते,
16, आज कति गते हो?
आज 13 गते।
माथिबाट त
14, 15, ए अझै 3 दिन रहेछ है। ल ल ठिक छ। दसैँ त यस्तै है जहिले पनि खल्लो।
उयो
ठिकै छ। अब टिका लगाइँदैन त नि आज।
के रहेछ भनेर
अब हाम्रो चाहिँ नि
खनेको
22, 23 र 24 गतेको चाहिँ नि जेनजी आन्दोलनमा चाहिँ हाम्रो चाहिँ नि जेनजीहरू चाहिँ अब कोही घाइते भए, धेरैजनाले ज्यान पनि गुमाए, सुरक्षाकर्मीपट्टि पनि क्षति पुग्यो, धनजनको दुवै चाहिँ क्षति पुगेको हुँदाखेरि यो बाजी चाहिँ
पिनफनको चल्ती राखेको। अनि एक कोठामा पनि संसार गाउँको चाहिँ
लो
खानु पिउनुमा रोकटोक छैन, अब टिका चाहिँ नटालौँ भन्ने चाहिँ नि कुरो। अब यो देश नै अब शोकमा डुबेको बेलामा टिका नलगाइदिउँ भन्ने चाहिँ निर्णय गरिएको छ यो समिति मार्ग लाइनमा चाहिँ। त्यो कारणले अब टिका नलगाउँ भन्ने चाहिँ निर्णय गरियो
ए ओके ओके ओके,
र हामी हाम्रो घरमा पनि अब टिका नचलाउने।
त्यो बेला यस्तोको काम गर्थ्यो क्या।
टिका नचलाउने ठिकै छ।
अब जनधनको दुवै क्षति भयो नि त। हाम्रो चाहिँ नि वर्षौँदेखिको चाहिँ अब सिंहदरबार त्यो उहिले उहिले बनेको त्यस्तो चाहिँ नि अब विश्वमै दरबार त्यत्रो ठुलो दरबार छैन विश्वमै, कहीँ पनि एसियामै छैन भनौँ न।
पुर्खादेखि चासिदिएको त्यत्रो गोरुले जोतेको किन
त्यो त्यत्रो चाहिँ राम्रो दरबार आगलागी भयो, जल्यो अब होइन। जेनजीले नै जलायो भन्ने चाहिँ अब त्यहाँ चाहिँ अब जेनजीलाई चाहिँ हतियार बनाएर राजनीतिकर्ताहरूले जलायो भनौँ न।
टाँसेपछि यसरी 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 क्या पिनफनको यस्तो अनि फेरि त्यो
अब 17-18 वर्षदेखि 24 वर्षकोले त अब सिंहदरबार जलाउने कहाँ आँट आउँछ,
हो त,
उसकोमा
त्यस्तो हो।
ठिकै छ। ल अब हामी पनि अब निक्लिनु आँटेको एकछिन बाहिर है।
बच्चाको जात भने के त नि लाउँछु है कस्तो देखिँदो रहेछ भनेर भन्यो भयो डेढ गरौँ नै।
यहाँनिर बाहिर लेडिज गफ, लेडिज गफ फाल्टै हुन्छ फेरि यहाँनिर फेरि लड्की।
अनि 15 रुपियाँ पैसा दियो त्यो बेलाको जमानामा लगिदियो नि केटाकेटी जात राखेको भए।
अनि भेटार गएपछि कति बेला फर्किने त
अहिले 9-10 त बज्छ होला।
अनि?
माथि चाहिँ माथि
त्यो भने म जाँदिनँ किन मेरो नाइट ड्युटी छ क्या।
ए ए खोइ साँच्ची ड्याडको त।
खिचोस् न त, हामीलाई पनि हेरोस् न, उनीहरू के के रहेछ भनेर हेरोस् न।
तपाईँ कति बजी जानुपर्छ ड्युटी?
मेरो चाहिँ नि 7:45 बजी पुग्नुपर्छ,
ए अनि कहाँ अनि भ्याउँदैन नि त तपाईँको त अनि।
भ्याउँदैन, म जाँदिनँ।
ए ल ठिकै छ,
हाम्रो आमा
डेम्का दम्का
ठिकै छ।
अब 1000 रुपियाँ पाइहालेँ, अब त्यसैले यहीँ भेटार मनाउँछु। अब भेटारमा पनि त्यही चिया खाने हो, यहाँ पनि त्यही चिया खाने हो।
हजुर
पुरा 1000 रुपियाँले हम्किँदै चाहिँ अब त्यही रेलवे चोकमा पुरा चिया दिने हो नि त, पुरा यस्तो उपरपट्टि लगाएर पुरा यस्तो गर्दै।
यसरी हम्किँदै दिने हो। गाह्रो छ गाह्रो। ल ल गाइज, अब चाहिँ जाने हो, म पनि दाइलाई पर्खिरहेको छु है। अब ड्रोन पनि लाने, सायद मेरो अगाडिको ब्लगमा हेर्नुभयो होला सबैजनाले। ड्रोन खासै खिच्नु चाहिँ जान्दिनँ, तैपनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो एकदमै प्रिय मित्र हाम्रो वुड्स एन्ड पेन्ट्सको नितेशलाई है। Thank you so much. म सिक्दैछु।
त्यस्तो बनाउँदैन कि यस्तै हामी जस्तो तपाईँहरू जस्तो। ल रेकर्ड सुट।
यत्रो घन्टा जत्रो
रेकर्ड सुरु भयो। अब आफूलाई हेर्ने भने यो डल्लो 3पल्ट थिच्नुपर्छ, 3पल्ट ड्याक ड्याक ड्याक, अलिक छिटो क्या।
किटिक किटिक पारेर भने
अँ यसरी। ओहो, केही छ तपाईँलाई भन्नु?
मलाई केही भन्नु छैन, हेर्नु
हेर्नु मात्रै छ आफूलाई।
छिटो बुहारी ल्याउनु चाहिँ भन्न भन्छ
मात्रै छ। अब यो चाहिँ कस्तो हुँदो रहेछ यो क्यामेरा भनेर ट्राई चाहिँ हानेको, एकदम फर्स्ट क्लास रहेछ, तर अनुहार चाहिँ अलिक देखिँदैन रहेछ, टल्के
जेठा छोराको
होइन, यो सानो उयो भएर हो क्या।
टल्के हो। ल ठिकै छ, अब उतापट्टि हेरौँ।
केही छ शब्दहरू? दुई शब्द भनिदिनु नि तपाईँको।
अब दुई शब्द के भन्ने त, अब तिमीहरू भेटेर जाँदैछस्, राम्ररीसँगले जा, बेलामा आइज, त्यति हो।
तिनपल्टै थिच्नु फेरि, तिनपल्ट। अँ
ल यता मेरो श्रीमती चन्द्रकला राई, यता मेरो आमा होइन, यता मेरो बहिनी साइली, यता चाहिँ हाम्रो माइजू
अँ अँ अँ
माइजू कान्छी
कान्छी होइन।
श्रीमतीले अझै एकखेप देखाउनु त।
ल श्रीमतीलाई अझै एक खेप अरे नमस्कार, सन्चै।
नमस्कार श्रीमानज्यू, सन्चै हुनुहुन्छ? नारायण राई होइन तपाईँको नाम?
यता सँगसँगै यहाँनिर चाहिँ हाम्रो जुली कुकुर पनि छ है,
नातिनी।
ओइ ओइ, यो म बोलेको लगाइदिए।
पुरा चाहिँ सुतिरहेको छ, हेर न त्यो त्यत्रो कराउँदा पनि उठ्दैन, एकदम मा अल्छे कुकुर,
यो आज मासुले ओड्डी भएको छ क्या।
मा अल्छे कुकुर छ यो।
अब खासा रहेछ यी।
जुली
अनि जम्मा जम्मा सफा ठोकटुप कान्छा ठोकटुप
जुली उठ उठ उठ।
भुँडी ड्याममा छ आम्मा, के यसको त।
फेरि भुक्दैन पनि।
ल निक्लियो है। यो चाहिँ हाम्रो नयाँ डाइनिङ टेबल। हाम्रो हाङमा कस्तो 1,60,000 वाला त छैन, त्यही हो अलिक सस्तो खालको, त्यसको डबल त्रिपलै सस्तो खालको। अब हामीलाई मन परेकोले हुँदैन, के गर्नु, बुढापाखालाई जस्तो मनपर्छ त्यस्तै ल्याउनु पऱ्यो। यहाँ कन्स्ट्रक्सनहरू पनि भइरहेछ, अङ्कलले गरिराख्नु भएको छ। जति पनि मेरो कोठाको भएको छ सबै अङ्कलले गर्नुभएको है। धन्यवाद अङ्कल है। हजुर अङ्कल, एकैछिन बाहिर जानु पऱ्यो भनेको, मेरो ड्राइभरै कहाँ जानुभयो। अनि वेदर चाहिँ दामी छ है आज त यार, लभली छ हौ वेदर त। खिलाडी हुँ म। सेल्युट हान त। स्याबास, यो हो नि त, यतिको चाहिँ यतिको मेसी फ्यानहरू यस्तै हो।
मेसी फ्यानहरू यस्तै हो।
यसको फेरि यो फ्यान चाहिँ मेसीको, तर फ्रिकिक चाहिँ क्रिस्टियानो रोनाल्डोको जस्तो छ अरे क्या।
हिजो लाइभ देखाइदियो नि दाइ भाइले।
अँ मैले हेरेँ, ओभर जोतको क्वालिटीमा भए पनि हेरेँ मैले। ल कुनेलाई लिनु गएको? ल ल ल
त्यहाँ विशाल दाइसँग जान ल मैले जान्दै।
अँ ल भयो, ल ल ल। आज हामी हिँड्यौँ वकिङमा पनि जाऊँ एकछिन, तल नानाको दोकान। वक त ओभरै हानेको पहिला पनि, अहिले पो अलिकति वक हान्नु छोडेको त। हामी हिँड्दै सुई के सुई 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 छुई पनि जुत्ता टाइप्सको यस्तो दामी छ। बडी कान कोटाउनु भएको मजा आइरहेको होला है प्वाकले। ओभर प्वाकले कान कोटाउनुको मजै अलग छ। दाइ व्यस्त हुनुहुन्छ? ए खोइ भाइ, भाइ खोइ भाइ हो? आयो राम्रै। आमामा ए झन्डै देखियो है। रेगुलर दाइ आइसक्नु भएको छ। खोइ चस्मा? ए लगाइहालौँ लु लु, त्यहाँ आइपुगिन्जेलसम्म त लगाइसक्नुपर्छ। अँ दाइलाई ट्याक्क युकेको रेभन, युकेबाट आउँदा रेभन ल्याइदिएको।
चस्मा पनि फेरि मासु खाने खालको छ क्या, लग्ने माया लाग्छ क्या यो चस्मा नि, ओभर माया लाग्छ क्या।
लगाउने माया लाग्छ।
हेर न यहाँ आमामामा
आमा सबै
सकिन्छ त आमामा पटपट पटपट।
मेरो भए कोरिसक्थ्यो दाइ होइन।
म त छिरिक्कै हो नि
चट्टसँगले आमा पुरा गेटअप्समा छ त हौ। के हो भाइ चाहिँ यसरी हाफ प्यान्ट सापेन्टतिर ए दसैँको हो हल्का।
दसैँ दसैँ।
जबै दाइ जाउँ।
जाउँ, सुदन दाइ आउँदै हुन्छ।
सुदन दाइ कहाँ हुनुहुन्छ दाइ? कहाँ हुनुहुन्छ? दाइलाई गाडी चिसो बनाइदिइराखौँ न, यसरी जाऊँ होला
चिसो बनाइदियो। हेर न आज केटाकेटीले उपद्रो गरिदिइहाल्नु यहाँ त।
है। के भयो दाइ?
15,000 झट्का लगाइहाल्नु।
ओहो सिसा फुटाइदिएछ है।
बाबा रे बाबा,
कति 15,000? 15,000को झट्का लागिरहेछ।
दसैँको बोनी
बोनी त सही भएछ त यार दाइ यहाँनिर त। ओ my God, तर के गर्नु बच्चाहरू हो।
यहाँ टिक्क लागेछ होइन, यहाँदेखि यहाँसम्म के यताबाट देखिँदो रहेछ नि सिसा।
अँ अँ
ए 15,000को झड्का लाग्यो।
देखिरहेछ।
के हो दाइ त्यो हिजो कस्तो भयो? टेक्सटिलमै गएँ
ल है दाइ, welcome to my vlog. मेरो दाइ, दाइ दाइ कुन ठाउँ कुन अरे तपाईँको?
म लिथुनिया।
लिथुनिया। दाइ चाहिँ लिथुनियामा ट्याक्कसँगले उहाँको कर्मथलो चाहिँ त्यतातिर हो होइन।
काम गर्छु।
अहिले चाहिँ जन्मथलोतिर यसो गाउँघरमा आउनुभएको छ छुट्टीमा दसैँ तिहार मनाउनु। अनि यता चाहिँ हाम्रो रेगुलर दाइ भइहाल्नुभयो। अहिले हामी जाँदैछौँ, कहाँ जाँदैछौँ
हामी
थाहै छैन
थाहा नै छैन।
हिँड्दै जाउँ न,
हिँड्दै जाउँ न बाटो
यस्तो दाइलाई अलिकति चिसो हावा खुवाउनलाई हो क्या।
गन्तव्य कहाँ थाहा छैन।
हल्का चिसो हावा खुवाउन लगिदियो। अब जाँदै जाँदै गरौँ न, जहाँ पुगिन्छ जिन्दगीले जहाँ पुऱ्याउँछ त्यहीँ नै हुनेछ हाम्रो यात्रा है। Let's go.
Let's go.
Subject lost अरे। ल है, अब हामी चाहिँ करिब करिब आधी बाटोसम्म, आधी बाटो भन्नाले धरानबाट निक्लिसक्नु आँटेको थियौँ। दाइले चाहिँ फेरि यहाँ दोकानमा दाइको कस्टमर को आउनुभएछ होइन। यो चाहिँ फेरि डिजिटल पेन्ट्सको दोकान हो दाइको। दाइलाई चाहिँ फेरि सबैभन्दा ठुलो कुरा कस्टमर is God टाइप्सको क्या। अनि एकजनाको कस्टमर आउनुभएछ दिदी दाइ, अनि फेरि माथिबाट फेरि फर्केर आएको हामी। हामीलाई त वाक्क लाग्छ, तर दाइको त काम हो, के गर्नु होइन, काम गर्नैपर्छ होइन दाइ।
बाई।
एकदमै सिरियस छ है दाइ आफ्नो कामप्रति। तर यो डिजिटल पेन्ट्स राम्रो पनि छ यार, मलाई त पर मनपर्छ यार डिजिटल पेन्ट।
नामै काफी,
डिजिटल भनेपछि ए माथि पो गएछ, डिजिटल भनेपछि सक्यो क्या।
नामै काफी होइन भाइ।
यहाँनिर यो सानीमा ब्याङ्क अगाडि छ है, कसैलाई अब दसैँ तिहारको छेकमा कलर्सहरू लाउनु छ भने डिजिटल पेन्ट्स।
उद्यमशीलहरू पनि छ छेउमा।
उदमशील पनि रहेछ त्यहाँ छेउमा, डिजिटल पेन्ट्सलाई लाउने है।
देवी यता यता
यहाँ अगाडि छ भाटभटेनी, भाटभटेनीदेखि यतैतिर।
देवी धन देवी
ओहो, उहाँलाई तालीले स्वागत गरौँ दाइ, ताली।
यस्तो नगरौँ न हौ।
ओहो दाइ, कामलाई प्राथमिकता दिनु पऱ्यो नि त।
काम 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 दिनु पर्यो त।
घुमघाम भनेको त ठाउँमा छ, आफ्नो ठाउँमा छ।
दाइ भाइलाई अहिले वेट गराएँ होइन, त्यसको
हजुर हजुर, हामी बुझ्छौँ,
भिड त होइन,
लागि क्षमा प्रार्थी छु।
हामी बुझ्छौँ।
आधा आधा माना जस्तो होइन पसिनादेखि
पसिना यहाँ कहाँ दाइको कुइनोबाट पसिना छुएर।
हो र,
अनि जाउँ
यहाँ
अनि जाउँ अब जाउँ है।
अब, जाउँ है।
सरी सरी
होइन कहाँ त्यसरी हुन्छ, अब उठबस हान्नै पर्ने हुन्छ अब।
हो, कान समाएर सरी।
ल ल ल ल let's go. ल ल है, अब धरानको गर्मीले गर्दाखेरि अलिकति समस्या भएको कारणले गर्दा हामी भेरेटार चढ्दैछौँ, तर अँधेरो भइसक्यो, एक दुईजनाले एकदम ढिलो गरेको थियो होइन। तर ठिकै छ, हामी चाहिँ दुःखमा नगर्दिनौँ, हामी बिस्तारै जान्छौँ बिस्तारै आउँछौँ। ढिलो भयो भनेर हतार गर्नु हुँदैन। अगाडिबाट के आउँदैछ, टेम्पो आउँदैछ।
टेम्पो
त्यहाँनिर गएर अब धेरै त केही पनि गर्ने होइन, त मटका चिया छ, मटका चिया खाने। त्यहाँनिर के के पाउँछ त्यहाँनिर, यसो नुडल्स सुडल्सहरू है दाइ। आज त ग्यास्ट्रिकले पनि जेसुकै होस् ल,
एकदम होस्, ग्यास्ट्रिक भएन आज। त्यस
पिरो सिरो हानिदिउँ न।
यो हाम्रो वेलफेयर हो।
धरानको वेदर चाहिँ राम्रै रहेछ अहिले चाहिँ।
धरानको वेदर राम्रै छ। Let's go. यस्तै भयो। ल है, हामी चाहिँ यहाँ यो है भेरेटार चाहिँ त्यहाँ छ। यहाँनिर बाटो अब ड्रोन उडाउन आँटेको है। अब ड्रोन चाहिँ हेर्नुपर्छ। 1 2 3
Welcome to Dharan.
देख्न सक्नुहुन्छ हामी छौँ यहाँनिर। ल आइसक्यौँ है, हामी चाहिँ आइसक्यौँ यहाँ हाम्रो भेरेटारको चियाबारी। एक दुईवटा ड्रोन सट लिएर ट्याक्कसँगले अब यहाँनिर चाहिँ हामी चियापानी गर्छौँ होइन। जुम भएछ, गुलियो गुलियो चियामा आएको छौँ हामीले होइन दाइ। सब ठिक छ, फ्रेममा आउनु पर्यो दाइ।
यता
सब ठिक छ दाइ,
ठिक छ, ठिक छ,
यसरी लानु पर्यो। सब ठिक छ दाइ भन्नु पर्यो, ठिक छ दाइ आउनु पर्यो क्या, ठिक छ दाइ,
ठिक छ भयो।
ठिक छ भाइ, यस्तो अगाडि लैजाउँ कि यस्तो गरौँ?
ठिक छ दाइ। जसरी गर्दा पनि हुन्छ। को कसको औँला कता कता हो क्या थाहा पाउनु पऱ्यो क्या।
त्यस्तो आउँदैन।
ल है चिया आयो है, अब चिया खानुपर्छ बिस्कुटसँग। चिया बिस्कुट हानौँ दाइ।
निम्की बिस्कुट सानोमा खाएको होइन।
सानोमा खाएको टाइप्सको
यो कस्तो हो? यो धनकुटे कि के हो यो?
यो धनकुटे होइन,
यो भेरेटारे होला यो।
मोहन बिस्कुट उद्योग कहाँ रहेछ
बहिनीलाई सोधिदिउँ न,
2011मा पो रहेछ त।
दाइ दाइ चेस गरौँ न सुरुमा प्लिज।
पहिले चिज खानु दाइ, मैले तपाईँलाई निकालिदिएको।
ल चेस।
ल हाम्रो चाहिँ बडा दसैँ यही है।
चेस चेस मटका टीबाट दसैँ पार्टी।
दसैँ पार्टी, दसैँ पार्टी हो
बिस्कुट एट्याक अब बिस्कुटसँग।
दाइ। नरिवलको बिस्कुट।
ए कहाँ हल्लाउनु खोजेको झन्डै सिरी भाइको मोबाइलमा फेरि।
सरी,
ओ my God, केही हुँदैन त।
अब
अह ला, के छ जग्गा केही छ?
हामी अहिले फोन उठाउने पनि समयमा छैनौँ।
भनिदिइहाल्नु न।
भाइ म यहाँ माथि भेटेर आइरहेको छु हौ।
यो ऐनाले डिस्टर्ब गर्यो कि क्या?
भेटार भेट दमकबाट फर्किन आँटेको कि
ठिक छ त।
अहिले आएर भेट्छु ल।
चिया डुबा पनि खाने क्या।
चिया र बिस्कुट खाँदैछु, अहिले आएर भेट्छु तँलाई।
यसरी
अलिक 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 बोल्नु सिक, अहिले फेरि बिस्कुटले फेरि हानिदिन्छु नि होइन?
यहाँ दुबो
हानिदियो
दाइ म डढ्छु।
नहानिदिनु नहानिदिनु बिचरा हो।
हानिदियो? ए नहान्नु।
गीताले मार्ला नि त, जस्तो लगेको त्यस्तै बनाइदियो।
बिस्कुट पनि चेस नि यार, खोइ यार बिस्कुट चाहिँ चेस छैन यार। आम्मा।
चेट्स बिस्कुट पऱ्यो।
हाम्रो दसैँ पार्टी
अरू जस्तो दारू चल्दैन है।
हामी भनेको सिम्पल लिभिङ होइन, बचपन अभी भी नहीं गया है।
कस्तो यसमा छिर्नुपर्ने क्या बिस्कुट गममै।
उम्र हो गया 55 मगर बचपन नहीं गया है।
यस्तो क्या कोल्टे कोल्टे खानुपर्छ जस्तो छ यसरी क्या।
यस्तो यस्तो
अनि त्यसपछि बिचैबाट खाने।
यसरी बिचबाट भाँचेर ला झऱ्यो यार भित्रै।
के भयो?
अहिले चम्चीले निकालेर होला अरे।
डुबाउनु बित्तिकै निकाल न।
बहिनी एउटा चम्ची दिनु न। ला त्यो पनि झऱ्यो।
केही जस न त यार, केही जस न त चिया पार्टीको।
हस् हुन्छ,
चियापार्टी
thank you.
के भन्नु भन्नुभयो चियापार्टीमा?
यो पार्टीमा केही छ तपाईँलाई भन्नु?
मलाई जस सधैँभरि अब दारू रक्सी खाएर पनि भएन, कहिलेकाहीँ चाहिँ दसैँ यसरी पनि मनाउनुपर्छ
होइन सधैँ भएपछि कहिले खाएको छ हौ तिमीले? छोडेको त भइसक्यो होला त।
होइन? भनाइको कुरामा छोडेको त जुग भयो नि दाइ।
जो भर्खर 3 घन्टा भयो होला हौ,
खतरा दाइ
होइन र? भर्खर 3 घन्टा होइन र?
मैले गाडी किन कुदाउँदैछु आफै याद गर्नु न।
किनभने कोही कोही इन्जर्ड छ मापासेमा होइन?
झन् डुबाइदिएको डुबाइदिएको क्या।
मिठो छ चोर।
पार्ट अफ चोक दाइले खानु हुँदैन, छोडिसक्नु।
स्वर मिठो छ, केही भन्नु छ?
केही भन्नु छैन, मलाई अल्कोहलिक बनाइहाल्नु ल। Then
जबरजस्ती तिम्रो ब्लगमा सबै लिँदैछ है, तर सबै चाहिँ पाउँदैन है, खाएकै हो है।
के चाहिँ आज
अघि राँगाड हालेर खाएको अरे,
मनगढन कहानी।
हो कि होइन?
थोरै मात्रै खाएको।
तिमीहरूले मासु कति ल्यायो
खोइ
ल्याउनु थोरै ल्यायो होला, किनभने यता पनि थोरै लाग्यो, म त लगिनँ।
बोलाउने?
सुँगुर खानुहुन्छ भाउजूले?
मन पराउँछ अलग, तर बेसी मेरोमा पाक्ने भनेको चाहिँ नि
कुखुरा माछा
कुखुरा, त्यही पनि उयो।
ब्रेस्ट मात्रै हो क्या, चिकन ब्रेस्ट।
अनि यो बिस्कुटसँग चिया त यत्रो भाँडामा हुनुपर्ने रहेछ यार।
ऊ भाइले त्यो बच्चालाई खुवाउने लिटो जस्तो बनाएर खाइसक्यो क्या।
त्यही।
आयो तपाईँ यो राख्दै भएन कि घर लिएर जाउँ?
ल हामी चाहिँ अब यहाँ भित्रबाट बाहिर आइसकेको छौँ।
म त मासतिर छु
के को लागि भनेर अब तपाईँलाई थाहा, दाइ त सेवन गर्नु हुँदैन, हामी चाहिँ ए के हो यो हल्का धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो, तर के गर्नु, नराम्रो बानी बस्यो, कसैले बानी नबसाउने।
धुम्रपान स्वास्थ्यका लागि कोही दाइले सिकाएको है, कोही दाइले सिकाएको
बिचरा दाइलाई आएर भ्लाक्क लाग्यो, तर दाइ चाहिँ लास्ट सोझो छ क्या फेरि।
है। त्यो के अरे घिउ आउँदैन नि, नआउँदा के गर्नुपर्छ त्यस्तै छ होइन।
ए हल्का भएको
म तपाईँलाई तल धरान आएर फोन गर्छु कि।
ओइ
जुलीको पार्टनर
अनि
जुली
दुइटाले हानिदिँदै।
त्यहाँ पाउँछ र उसको दोकानमा?
जुली यता पनि जुली क्या।
यहाँ नेचर पनि देखाइदेऊ न,
नेचर त यो के देखाउनु त यार, हाम्रो गाउँै नेचुरल छ
घन्टीहरू छ यहाँ, मटका।
सबै मटकाकोहरू।
यो चाहिँ हाम्रो स्ट्रिप भाइले खाँदा खाँदा अड्काएको है यो चाहिँ।
हामीले नि खाएको सबै
खाम कहाँ तपाईँले त्यसो भनेर हुन्छ?
साँच्ची एज भनेको के अरे?
हेलिकप्टरहरू।
खिच्चा नगर्ने नि हो किन?
भन न, भन न,
मैले अस्ति के भने नि?
एच भनेको हेलिकप्टर
अनि हेलिकप्टर होइन त एच भनेको।
तिमीले हेलिकप्टर भनेन नि, होटल भनिरहेको थियो नि उयो देखाएर।
के भन्यो तपाईँले?
ऊ त्यो ऊ त्यहाँ हेर, त्यहाँ ऊ
ए त्यो त तपाईँले अहिले तपाईँको मनगढन कहानी।
होइन, तिमीले देखाएको थियो।
म ए बाबा त्यो शीर्षक अनुसारको पो कुरो हुन्छ त।
उसले चाहिँ हेलिप्याड भनेको थियो होइन, होम।
होइन नि, होम
अनि तिमीले ए हेलिकप्टर,
मैले त हेलिप्याड भने या हेलिकप्टर भने?
हेलिप्याडमा हुन्छ त एच होइन तिमीले।
अनि त्यो त भनेको हो, सही होइन त?
सही। तर मैले होटल भन्दैन नि त अहिले त्यतिखेरै।
आना फुलुस माफी सकल, आना फुलुस माफी सकल।
तिर्नुको लागि होइन। के अरे मुख नछाड्नु, मुख नछाड्नु।
थाहा छैन भने कुरा नभन है,
होइन मेरो पैसाले
ल है, अब चाहिँ हामी फर्किन आँटेको यहाँनिर, किनभने चिया गफ धेरै भइसक्यो दाजुभाइ, फाइट
गाली पो गरेको कि मलाई।
रातै पऱ्यो।
पर्ला जस्तो गरिसक्यो दाजुभाइ होइन। अब चाहिँ let's go गर्नुपर्छ है, चलिदिनुपर्छ अब चट्टसँगले।
बहिनी बिस्कुट काट्यौ,
पानी पनि खाएको हामीले होइन।
पानी पनि बिस्कुट
बिस्कुट काट्यो, पानी छ, बिर्सिला नि।
अँ
हो एउटा पानी छ त, त्यही त सम्झाइदिइहाल्नु पऱ्यो नि त।
बिस्कुट पनि हो। इमान्दार, धन्यवाद।
यहाँ छ 10 रुपियाँ नि।
यो लानुपर्छ अरे फुल। अब सिक्री दिदी नआउनु है एकछिन यता, एकछिन नआउनु भनेर दिदीलाई मैले यहाँ उयो फुलमा आएँ कि चट्टसँगले यो फुल दामी हुन्छ अरे। अनि यो चाहिँ
यो अक्सिजन दिन्छ अरे क्या।
लिएर जानु पर्यो, कोठामा राख्नु पर्यो।
हुन्छ हुन्छ, केही हुँदैन दिनु।
अरे मेरो भाइ अम्बो भाइलाई अनएक्सपेक्टेड भ्लगमा कैद भयो है तिमी।
हो र?
ल ल के छ हाइट लम्बो
ए ठिकै छ त दाइ।
ए हुन्छ,
ए हुन्छ त। ओहो thank you so much दिदीलाई धेरै धेरै धन्यवाद है। यहाँनिर आयो भने फुल पनि पाइन्छ, तर सबैले चाहिँ नमाग्नु होला, सकिन्छ है। ल दिदी है गएँ, धन्यवाद धन्यवाद।
लाग्यो
हस् हुन्छ।
हामी रेगुलर हो नि।
भाइ भर्खर आएको अब के ए यहाँ ए तिम्रो त यहीँ पो हो त साँच्ची, बिर्सिरहेको यार।
अँ दाइ, होइन हौ, मेरो घर यहीँ हो नि।
चिया खानु आएको हो तिमी?
ए ठिक छ त दाइ।
कस्तो दामी वेदरमा बसेको भाइ तिमी यार।
अँ दाइ, यहीँ हो नि मेरो घर।
त्यहीँ है। खोइ तिम्रो पनि होटलहरू छ, रेस्टुरेन्टहरू?
होइन छैन नि दाइ।
ए हो, घर चाहिँ कुन हो?
बस्नु यता हरियो।
जग्गा छ अलिकति?
पाइन्छ।
पाइन्छ।
जग्गा चाहिँ छैन होला अब, यसै डाँडा
फुल पनि मागेर पाइयो, अब भाइलाई जग्गा पनि माग्नु पर्ला, थोरै देऊ न भनेर।
काट्नुपर्छ दाइ अब।
ल अब जाँदैछौँ। यो अब थाहा छँदैछ होला यो के हो भनेर भन्नु पर्दैन, सिग्नल बुझ्नुहोस्।
बहिनी सिग्नल बुझ्नु।
अब यो चाहिँ हाम्रो उयसमा पनि आउँछ क्या, के अरे
अँ बन्द गर, त्यो
ड्रोनबाट क्याप्चर पनि गरेको छ है। अब झरेपछि एकछिनपछि भेट होला। बाई बाई सबैजनालाई। हजुर आजको यात्रा त ओभर भयो दाइ,
कस्तो भयो? हो
मजा आयो। राम्रो राम्रो फुटेजहरू पनि लिनु पायो नि त हामीले।
हो,
कस्तो लाग्यो तपाईँलाई त फुटेज?
राम्रो लाग्यो। अझ अझ राम्रो भाइको ड्राइभिङ लाग्यो यार अहिले त। म त यार अबै 15-20 मिनटमा त यहाँ पो आइपुग्यो त भने के
तुफान है दाइ, ओभर हान्ने हो। टिप्परवाला र बसवालाहरूसँग रेस क्या,
किन तिनीहरूले त्यस्तो गर्यो है? पछाडिबाट स्न्याक आएको जस्तो, गाउँसँग आएको जस्तो स्या स्या गर्छ त यार।
खोइ तिनीहरूलाई किन हो अगाडि नै जानुपर्ने जहिले पनि?
तर हाम्रो स्टिभ भाइले आउनु दिएन नि त।
कहाँ अगाडि आउनु दिन्छु मलाई रिस उठाएपछि त म त झन् सेफ कुदाउनु पऱ्यो भन्छु।
त्यही त, जस फाइनली आइपुग्यो होइन हामी,
फाइनली आइपुग्यो, सेफली आइपुग्यो।
सेफली ड्राइभ मेरो भाइको
किनभने हाम्रो दाइहरूको सेफ्टी चाहिँ मेरो कन्सर्न थियो होइन।
हातमा थियो हाम्रो आज सम्पूर्ण।
Thank you so much. रमाइलो लाग्यो होला नि त है। चिया बिस्कुट कस्तो भयो?
रमाइलो लाग्यो। त्यो त सानो बचपनको याद आयो।
चिया बिस्कुट हो लाग्यो मलाई, तर चिया बिस्कुटै दामी हुन्छ।
उमर 55 मगर दिल बचपन भने जस्तो भयो। चोपी चोपी खाइयो नि त चिया। तिमीलाई कस्तो लाग्यो?
दामी लाग्यो
ओके, एकदम सिलाइ पुग्यो फाइनली।
अब त्यो लिएर आएको फ्लावर चाहिँ स्टुडियोको टेबलमा राख्नु भन्नुहुँदैछ क्या दाइले, अक्सिजन राम्रो पाउँछ भनेर।
त्यही भएर अब चाहिँ त्यो फ्लावर चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद है। हाम्रो भेडेटारको चियाबारी भेडेटारको चियाबारीको हाम्रो दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद फुलको लागि। यदि भिडियो हेर्नु हुँदैछ भने कमेन्ट गरिदिनु होला ल, भाइ मैले हेरिरहेको छु भन्नु होला ल। हामी अरू बेला पनि चाँडोभन्दा अरू बेला पनि हामी आउनेछौँ चिया खानुको लागि है। यस्तै छ है दिदी, हामी त रेगुलर हो, फेरि हामीलाई त डिस्काउन्ट हुनुपर्छ अर्को पालि त।
धराने हामी
हामी is always दामी, फेसन र केमा, फेसन र म्युजिकमा हामी सधैँ अगाडि। स्टे दामी, हाम्रो बदमास दाइको गीतै सबैजनाले सुन्नु होला।
यस
जैगनको यो निधारमा होइन, यसपाल नयाँ बेहुला होइन, यहाँबाट यति चाहिँ चामल हाल्नै पर्ने हुन्छ।
त्यो त पश्चिमतिर हुन्छ नि दाइ।
होइन यहाँ पनि हुन्छ, होइन होइन यहाँ पनि हुन्छ।
ओभर चामल यहाँ यहाँ पुरा लाउँछ नि,
जैगानको यो
यति बिहेमा पनि पुरा निधार भ्याउनु।
नयाँ बेहुलाको यसपाल होइन, आमा टिका पनि नयाँ कार्पेटमा, के अरे कार्पेट
त्यो के टर्की
टिका कस्तो हुनुपर्छ भने चाहिँ हेर्नुलाई आँखा, सास फेर्नुलाई नाक र मुख, खानुलाई उयो, अनि सुन्नुलाई कान चाहिँ खाली राख्नु पर्यो क्या, बाँकी सबै
ए सबै भरिदिनु।
यहाँदेखि यस्तो
सब भरिदिनु पर्यो क्या।
ल दामी हुन्छ तिम्रो। ल
भरौँ त्यसरी, त्यसरी भरौँ।
होइन नगर नगर, अनुहारै नचिन्ने, ससुरालीमा चिन्दैन फेरि को आयो खेदायो भने छैन
यतिजना त चिन्नु मान्दैन
कहाँ
हेप्दिने कालो भनेर हेप्दिने होइन,
ला रेसिस्ट,
होइन,
कालो भयो भनेर हेप्दिने।
रेसिस्ट चाहिँ हुनु हुँदैन, रेसिस्ट चाहिँ हुनु हुँदैन।
जस्ट जोकिङ है मेरो भाइलाई, मेरो भाइ भन्दा पनि छोरो भाइ।
ओके
ल ला, तपाईँको त छेमा पो त है।
अनि हो त मेरो अङ्कल हो नि साइनो, तर के
ए हो र, खोइ अङ्कल भनेको सुनिदिउँ न एकचोटि,
तर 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 यो त साँच्चै भाइको त गइसकेछ त हौ।
होइन जहिले दाई भनिन्छ नि, कता अङ्कल भन्नु।
अङ्कल सुनिदिउँ न त एकचोटि प्लिज दाइ।
गयो एयरपोर्ट अङ्कल।
के हो छोरो, के भयो के भयो, भोक लाग्यो?
केही भएन, सब ठिक छ। लाग्दिउँ ल लाग्दिउँ ल, सबै चेक गरेँ सटरहरू यसो।
तिम्रो त चेक गर्यो सबै, चोरहरू त आउँदैन नि दसैँमा
होइन अस्ति म बिर्सेर हिँडिँदो रहेछ क्या सटर कहिलेकाहीँ, अनि त्यही भएर यसो फेरि फलप।
हो र?
ल म चाहिँ घर आइपुगेको छु। अनि घरमा बस्यौँ, एकछिन लाइभ बसेको थिएँ है। अनि घर आइपुग्नु बित्तिकै ट्याक्कसँगले आफ्नो सेटअपमा बसिएको छ होइन। त्यही हो, अब आजको भ्लग छोटो भयो होला सायद होइन, छोटो नै राखिदिने हो, धेरै लामो पनि के गर्नु होइन, छोटो छोटो हेर्नु न, डेली हेर्नु, छोटो छोटो हेर्नु भन्दा पनि अब त केही दिन त भ्याउँदिनँ म, हल्का यहाँ बिजी छु, धेरै कुराहरू सिक्नै बाँकी छ होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूले बुझिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने मलाई एकदमै आशा छ। Thank you so much everyone. माया छ, माया छ। Good night, love you, क्रमशः।